आज हामी माइक्रोसफ्ट वर्डको होम मेनु अन्तर्गत भएका केही टुलबारहरूको विषयमा चर्चा गर्नेछौँ। होम मेनुभित्र भएका टुलबारहरू धेरैजसो टेक्स्ट अथवा प्याराग्राफ फर्मेटिङको लागि युज हुने टुलबारहरू छन्। जस्तै होम मेनुभित्र क्लिपबोर्ड भन्ने ग्रुप छ सबभन्दा पहिला। यो क्लिपबोर्ड भन्ने ग्रुपभित्र भएका टुलबारहरू विशेष गरी कुनै पनि टेक्स्टहरूलाई कपी गर्नको लागि अथवा कट गर्नको लागि अथवा पेस्ट गर्न, फर्मेट पेन्ट गर्नको लागि बढी युजफुल हुन्छ। जस्तै कि उदाहरणको लागि म के एउटा सेन्टेन्स टाइप गर्दैछु, जस्तै welcome to the first class of computer भनेर मैले यो टेक्स्ट टाइप गरेँ। अब मलाई मानौँ यो कम्प्युटर भन्ने शब्द मलाई कपी गरेर फेरि पेस्ट गर्नु पर्यो भने म सबभन्दा पहिला यो कम्प्युटर भन्ने शब्दलाई सेलेक्ट गर्छु। र यो सेलेक्ट गर्ने तरिकाहरूमा जस्तै तपाईँले कुनै पनि शब्दको माथि डबल क्लिक गर्नुभयो भने एउटा सिङ्गल वर्ड सेलेक्ट हुन्छ। यदि तपाईँले कुनै सेन्टेन्सभित्र भएका वर्डमा तीन पटक क्लिक गर्नुहुन्छ भने यसले चाहिँ पुरै एउटा लाइन अथवा सेन्टेन्स सेलेक्ट गरिदिन्छ। अथवा तपाईँले सिम्पली माउसको कर्सरलाई कुनै वर्डको एउटा एन्डबाट क्लिक गरेर अर्को एउटा वर्डलाई अथवा अक्षरहरूलाई तपाईँले सेलेक्ट गरेर क्लिक गरेर ड्र्याग गरेर पनि सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मानौँ मैले यो कम्प्युटर भन्ने वर्डलाई मैले सेलेक्ट गरेँ, त्यसपछि तपाईँले क्लिपबोर्डमा गएर कपीमा क्लिक गर्नुहोस्, जसको सर्टकट की चाहिँ कन्ट्रोल र सी हो। कन्ट्रोल सी प्रेस गर्नुभयो अथवा यहाँ आएर तपाईँले कपीमा क्लिक गर्नुभयो भने अब यो वर्ड कम्प्युटर भन्ने वर्ड चाहिँ मेमोरीमा बसिसकेको छ। अब तपाईँले पछि जहाँनिर आवश्यक पर्छ यो कर्सरले हाम्रो डकुमेन्टभित्र कहाँ टाइप हुन्छ भन्ने कुरा निर्धारण गर्छ, यो ब्लिङ्क भइरहन्छ। तपाईँले आफूले चाहिएको जस्तै मलाई चाहिँ welcome to पछि मलाई कम्प्युटर भन्ने शब्द चाहिएको हो भने तपाईँले आफ्नो कर्सरलाई पहिला यहाँ पुर्याउनुहोस्, त्यसपछि यहाँबाट क्लिपबोर्डमा तपाईँले पेस्ट भन्ने आइकन देख्नुहुन्छ अलि ठुलो, यहाँबाट तपाईँले त्यो टेक्स्टलाई पेस्ट गर्न सक्नुहुन्छ। अथवा यसको सर्टकट की भनेको किबोर्डमा कन्ट्रोल भी ले चाहिँ कुनै पनि टेक्स्ट कपी गरेको टेक्स्टलाई पेस्ट गर्ने काम गर्छ। तर कन्ट्रोल भी गर्नु अगाडि पहिले तपाईँसँग कन्ट्रोल सी अथवा कट गरेको टेक्स्ट चाहिँ चाहिन्छ अथवा कपी गरिसकेको कट गरेको टेक्स्ट चाहिँ चाहिन्छ। जस्तै अब यहाँ मैले भर्खरै कपी र पेस्ट गर्दाखेरि त्यही शब्द दुई पटक दोहोरिएको छ। अब मलाई मानौँ यो कम्प्युटर भन्ने शब्दलाई पुरै हटाएर यहाँबाट हटाएर मलाई welcome पछि चाहिन्छ भने म पहिला यो वर्डलाई सेलेक्ट गर्छु, त्यसपछि क्लिपबोर्डमा गएर कट, यो एउटा सिजर आकारको एउटा आइकन देख्नुहुन्छ, यहाँनिर क्लिक गरेर म यो टेक्स्टलाई कट गर्छु। हेर्नु त, कट गरेपछि यहाँ अघि भएको शब्द चाहिँ यहाँबाट हराएको छ र यो मेमोरीमा छ। तपाईँले पेस्ट गर्नु पर्यो भने पहिला कर्सरलाई लगेर आफूले जहाँ पेस्ट गर्नु खोज्नुभएको त्यहाँ पुर्याउनुहोस्, त्यसपछि गएर चाहिँ पेस्ट आइकनमा क्लिक गर्नुहोस् अथवा किबोर्डमा कन्ट्रोल भी प्रेस गरिदिनुहोस्। तपाईँको टेक्स्ट चाहिँ एक ठाउँबाट कट भएर अर्को ठाउँमा पेस्ट हुन्छ। त्यसपछि तपाईँले अर्को फर्मेट पेन्टर पनि देख्नुहुन्छ। फर्मेट पेन्टरको काम चाहिँ कुनै पनि टेक्स्टको फर्मेटलाई पेन्ट गर्ने हो। जस्तै मानौँ मैले यही कम्प्युटर भन्ने शब्दलाई मैले सेलेक्ट गरेँ, यसले चाहिँ मैले फोन्ट ग्रुपबाट मैले यसलाई बोल्ड गरेको छु अथवा इटालिक गर्न सक्छु अथवा अन्डरलाइन गर्न सक्छु। हेर्नु त, मैले एउटै शब्दमा बोल्ड, इटालिक र अन्डरलाइन गरेको छु भने तपाईँले यो जुन फर्मेट छ यो फर्मेटले तपाईँले अरू प्याराग्राफ अथवा अरू शब्दहरू अरू सेन्टेन्समा तपाईँले पेस्ट गर्नु पर्यो भने फर्मेट मात्र पेस्ट गर्ने। अघि हामीले पुरै शब्दलाई अथवा वर्डलाई हामीले कपी पेस्ट गऱ्यौँ अथवा कट पेस्ट गऱ्यौँ। अहिले चाहिँ हामी यसलाई यसको फर्मेट मात्र, जसरी यो बोल्ड, इटालिक र अन्डरलाइन भइरहेको छ, यो फर्मेटलाई पेस्ट गर्ने हो भने तपाईँले पहिला त्यो फर्मेट भएको वर्डलाई सेलेक्ट गर्नुहोस्, यसरी डबल क्लिक गरेर अथवा माउसबाट ड्र्याग गरेर सेलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँ यो फर्मेट पेन्टरमा गएर यो क्लिपबोर्ड ग्रुप अन्तर्गतको फर्मेट पेन्टरमा गएर यो ब्रस आइकनलाई क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँले त्यो फर्मेट जहाँनिर चाहनुभएको, जस्तै मलाई यो welcome पनि त्यही फर्मेटमा चाहिएको भने हेर्नुहोस् त अहिले माउसको कर्सरमा यो सँगै ब्रसको आइकन पनि आइरहेको छ, भनेपछि हामीले फर्मेट कपी गरिरहेका छौँ भन्ने बुझ्नुहोला। तपाईँले यहाँ क्लिक गरेर तपाईँले तान्नुभयो र यसलाई सेलेक्ट गरेर छोड्नुभयो भने त्यो वर्ड पनि सेम फर्मेटमा कन्भर्ट हुन्छ। अब यसबाट एउटा वर्ड मात्र होइन, पुरै सेन्टेन्स अथवा प्याराग्राफलाई पनि हामी यो फर्मेटलाई कपी गरेर पेस्ट गर्न सक्छौँ। र फर्मेट कपी गर्ने र पेस्ट गर्ने सर्टकट की भनेको किबोर्डमा कन्ट्रोल अल्ट र सी, यसले फर्मेट कपी गर्ने काम गर्छ भने तपाईँले टेक्स्टलाई सेलेक्ट गरेर कन्ट्रोल अल्ट र भी प्रेस गर्नुभयो भने फर्मेट पेन्ट हुन्छ र पेस्ट हुन्छ। र अघि मैले सायद भन्न छुटाएँ, कुनै पनि वर्डलाई तपाईँले कट गर्नु पर्यो भने कटको लागि चाहिँ किबोर्डमा कन्ट्रोल र एक्स प्रेस गर्नुभयो भने यो वर्ड चाहिँ कट हुन्छ। अनि पेस्ट गर्नको लागि हामीसँग कन्ट्रोल र पी छँदैछ। अब क्लिपबोर्ड पछि हामी फोन्ट सेक्सनतिर अगाडि बढौँ। फोन्ट ग्रुपमा हामीसँग विभिन्न टुलबारहरू छन्। यसमा यो पहिलो टुलबार भनेको यो ड्रपडाउन मेनु जुन देखिरहनु भएको छ, यो चाहिँ फोन्ट फेस सेलेक्ट गर्ने टुलबार हो। यहाँबाट तपाईँले आफ्नो डकुमेन्टमा टाइप गर्नुभएका विभिन्न टेक्स्टहरूको फोन्ट चेन्ज गर्न सक्नुहुन्छ। जस्तै डिफल्टमा प्रायः जसो क्यालिब्री भन्ने फोन्ट युज भइरहेको हुन्छ। तपाईँले आफ्नो कम्प्युटरमा इन्स्टल भएका विभिन्न फोन्टहरू यहाँ लिस्ट आउट गरेका हुन्छन्, त्यहाँबाट तपाईँले फोन्टहरू सेलेक्ट गरेर कुनै पनि अरू फोन्टहरू प्रयोग गर्न सक्नुहुन्छ। भनेपछि हामीले टाइप गरेको टेक्स्ट सेम रहन्छ, मात्र फोन्टको फेस मात्र अथवा फोन्टको डिजाइन मात्र यहाँबाट चेन्ज हुन्छ। त्यसै गरी तपाईँले प्रिटी फोन्ट प्रयोग गरेर नेपालीमा पनि टाइप अथवा त्यसलाई एडिट गर्न सक्नुहुन्छ। तर नेपाली टाइपिङको लागि किबोर्ड लेआउट फरक नै हुन्छ। तपाईँले अङ्ग्रेजीमा ए टाइप गर्नु र प्रिटी फोन्ट सेलेक्ट गरेर ए टाइप गर्दाखेरि हेर्नुहोस् त फरक। यसमा चाहिँ ए भनेको ब हो, त्यसै गरी एस टाइप गर्नुभयो भने क, डी भनेको म। यो नेपाली टाइपिङ तपाईँले टाइपशाला जस्तो सफ्टवेयरबाट नेपाली टाइपिङ सिक्न सक्नुहुन्छ। अहिलेलाई हामी इङ्ग्लिस फोन्टलाई नै प्रयोग गरौँ। जस्तै अहिलेलाई म क्यालिब्री अथवा अरू कुनै फोन्टहरू मैले अघि पनि भने तपाईँले जस्तो किसिमको फोन्ट हामीलाई चाहिन्छ, आफ्नो डकुमेन्टमा जस्तो फोन्ट चाहिन्छ त्यो फोन्ट चाहिँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। र मेरो कम्प्युटरमा अहिले जति पनि फोन्टहरू देखिरहनु भएको छ, कतिपय फोन्टहरू हामीले इन्स्टल गरेका छौँ, फोन्टहरू तपाईँकोमा नदेखाउन सक्छ। यो चाहिँ हामीले इन्स्टल गरिसकेपछि देखाउने फोन्ट हो, तर जेनरली अरू फोन्टहरू पनि तपाईँको कम्प्युटरमा एभाइलेबल हुन्छ नै। जस्तै मैले चाहिँ अहिले यो फोन्ट सेलेक्ट गरेँ र मानौँ मैले बोल्ड, इटालिक, अन्डरलाइन हटाइदिएँ भने नर्मली यस्तो किसिमको फोन्ट देखिने रहेछ। हामीले बोल्ड नगर्दाखेरि पनि अलिकति गाढा देखिने रहेछ। त्यसै गरी म अहिले अर्को लाइन इन्टर गरेर अर्को लाइनमा गएँ। यहाँनिर मैले फेरि फोन्ट चेन्ज गरेँ, मानौँ अर्को मैले फोन्ट युज गरेँ, क्यालिब्री भन्ने फोन्ट नै युज गरेँ। अब यहाँ मैले सेम टेक्स्ट टाइप गर्छु भने पनि अलिकति फरक किसिमको डिजाइनमा हामी टाइप गर्न सक्छौँ। भनेपछि तपाईँले टाइप गर्नु अगाडि पनि फोन्ट चेन्ज गर्न सक्नुहुन्छ अथवा टाइप गरिसकेका टेक्स्टलाई सेलेक्ट गरेर पनि तपाईँले फोन्ट चाहिँ यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी यो फोन्टको साइज इन्क्रिज अथवा डिक्रिज गर्नको लागि त्यो फोन्ट फेसको ड्रपडाउन मेनुसँगै अर्को एउटा तपाईँले नम्बर देखिरहनु भएको छ होला, यसलाई हामी फोन्ट साइज इन्क्रिज अथवा डिक्रिज गर्ने टुलबारको रूपमा लिन्छौँ। यहाँबाट तपाईँले आफ्नो फोन्ट कति ठुलो बनाउने अथवा कति सानो बनाउने भनेर सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै नर्मली हाम्रो डकुमेन्टहरूमा अङ्ग्रेजी फोन्टहरू हो भने 12 देखि 14 फोन्ट साइज युज हुन्छ प्रायः नर्मल डकुमेन्ट टाइपिङमा। त्यो बाहेक तपाईँलाई जति ठुलो फोन्ट चाहिन्छ फोन्टको साइज तपाईँले यहाँबाट बढाउन अथवा घटाउन सक्नुहुन्छ। र यसैको अर्को सर्टकट की चाहिँ फोन्टको साइजले इन्क्रिज गर्ने र डिक्रिज गर्ने यो सँगै यहाँ दिएको छ। यो बटनबाट हामी कुनै पनि फोन्टको साइज बढाउन सक्छौँ। जेनरली यो बढाउँदाखेरि अथवा घटाउँदाखेरि अलि बढी भन्दाखेरि हरेकपल्ट फोरले यो इन्क्रिज र डिक्रिज हुन्छ भने अलिक कम हुँदाखेरि यो दुई दुई साइजले यो घट्दै जान्छ। जस्तै 18बाट 16, 16बाट 14, 12, 10 अथवा 11 यसरी घट्दै जान्छ।
तपाईँले चाहिँ यहाँबाट पनि फोन्टलाई ठुलो सानो बनाउन सक्नुहुन्छ। अब यसको पनि सर्टकट की भनेको जस्तै फोन्टलाई इन्क्रिज गर्नु पर्यो, फोन्ट साइजलाई इन्क्रिज गर्नु पर्यो भने किबोर्डमा तपाईँले कन्ट्रोल सिफ्ट र ग्रेटर देन साइन यो प्रेस गर्दै जानुभयो भने तपाईँले फोन्टलाई ठुलो बनाउँदै जान सक्नुहुन्छ। र यसको ठिक अपोजिट यदि तपाईँको फोन्टलाई सानो बनाउँदै जानुपर्ने छ भने किबोर्ड सर्टकट की भनेको कन्ट्रोल सिफ्ट र लेस देन सिम्बोल प्रेस गरेर फोन्टलाई सानो बनाउँदै जान सक्नुहुन्छ। भनेपछि किबोर्ड हामीले त्यसको लागि पहिला टेक्स्ट सेलेक्ट गरेको हुनु पर्यो। टेक्स्ट सेलेक्ट गरिसकेपछि त्यसपछि तपाईँले control shift greater than symbol अथवा control shift less than key press गरेर फोन्टलाई ठुलो सानो बनाउन सक्नुहुन्छ। त्यसै गरी कुनै टेक्स्ट छ, मानौँ बेसिक कम्प्युटर क्लास भनेर मैले एउटा यस वर्डहरू लेखेको छु, केही वर्डहरू लेखेको छु। अब यो वर्डहरूलाई जस्तै अहिले मेरो सबै वर्डको फर्स्ट लेटर चाहिँ क्यापिटलाइज गरेको छु मैले। अब मानौँ मलाई यो सबै टेक्स्ट अप्पर केसमा चाहियो अथवा क्यापिटल लेटरमा चाहियो भने हामीले फेरि यसलाई मेटाएर लेखिराख्नु जरुरी छैन। यसको लागि वर्डमा छुट्टै टुल बार छ जसबाट चाहिँ हामी केसहरू चेन्ज गर्न सक्छौँ। त्यो भनेको अप्पर केस, लोवर केस अथवा सेन्टेन्स केसेसहरूमा हामी चेन्ज गर्न सक्छौँ। त्यसको लागि तपाईँले पहिला त्यो टेक्स्टलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसक्नु भएपछि यो चेन्ज केसमा आएर तपाईँले क्लिक गर्नुहोस्। यहाँनिर sentence case, lower case, upper case, capitalize each word र टगल केसेस भनेर तपाईँले देख्न सक्नुहुन्छ। जस्तै त्यसको एउटा नमुना यो हरेक त्यो केसको नाममा पनि दिएको छ। जस्तै उदाहरणको लागि टगल केस तपाईँले सेलेक्ट गर्नुभयो भने अहिले तपाईँको टेक्स्टमा जस्तै मेरो यहाँ टेक्स्टमा अहिले बी, सी र सी यो हरेक वर्डको फर्स्ट लेटर अप्पर केस छ, बाँकी सबै लोवर केस अथवा सानो अल्फाबेटहरू युज भएका छन् भने तपाईँले टगल केस गर्ने बित्तिकै अप्पर केसमा लेखेका टेक्स्टहरू सबै लोवर केसमा कन्भर्ट हुन्छन् अनि लोवर केसमा भएका सबै टेक्स्टहरू चाहिँ अप्पर केसमा कन्भर्ट हुन्छन्। त्यसै गरी तपाईँले क्यापिटलाइज इच वर्ड गर्नुभयो भने अघि जस्तै यो फर्मेटमा टगल यो चाहिँ क्यापिटलाइज इच वर्ड भयो। तपाईँले मानौँ सबै अप्पर केस सेलेक्ट गर्नुहुन्छ भने सबै अप्पर केसमा कन्भर्ट हुन्छ टेक्स्ट। फेरि तपाईँले सेलेक्ट गरेर सबै लोवर केसमा सेलेक्ट गर्नुभयो भने सबै टेक्स्ट लोवर केस रहन्छ। अनि तपाईँले यदि सेन्टेन्स केस सेलेक्ट गर्नुहुन्छ भने सेन्टेन्सको फर्स्ट लेटर मात्र अप्पर केस हुन्छ, बाँकी सबै लोवर केसमा रहन्छ। र मानौँ अब यो सेन्टेन्स केस भयो, मानौँ मलाई अघि जस्तै सुरुको जस्तै हरेक वर्डको फर्स्ट लेटर चाहिँ अप्पर केस बनाउनु पर्ने छ भने तपाईँले क्यापिटलाइज इच वर्ड सेलेक्ट गरेर त्यो काम गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को अघि हामीले जुन फर्मेटिङको कुरा गऱ्यौँ, यो फर्मेटिङलाई क्लियर गर्नको लागि चाहिँ फर्मेटिङ इरेजर भन्ने पनि हुन्छ, क्लियर अल फर्मेटिङ भनेर हामीले कुनै पनि टेक्स्टलाई सेलेक्ट गरेर हामीले यो फर्मेटिङ इरेज गऱ्यौँ भने त्यसले टेक्स्ट चाहिँ बाँकी राख्छ, तर त्योभन्दा बाहेक अरू सबै त्यो फर्मेटिङहरू जस्तै बोल्ड, अन्डरलाइन, इटालिकहरू गरेका छौँ अथवा अरू कुनै फर्मेटिङहरू जस्तै इभन फोन्टको कलरहरू चेन्ज गर्नुभएका छ भने पनि त्यो कलरलाई पनि उसले चेन्ज गरेर नर्मल फोन्टमा कन्भर्ट गरिदिन्छ। यो चाहिँ यो फर्मेटिङ इरेज गर्ने टुल हो। अब कुरा गरौँ बोल्ड, इटालिक, अन्डरलाइन। अघि मैले यो गरिसकेको छु। जस्तै बोल्डले कुनै पनि टेक्स्टलाई अलिकति गाढो बनाउँछ। जस्तै यो अहिले बेसिकलाई मैले सेलेक्ट गरेँ, मैले बोल्डमा क्लिक गर्छु भने यो टेक्स्ट चाहिँ अब अरू टेक्स्टभन्दा अलि बोल्ड देखिन्छ अथवा अलि डार्क देखिन्छ। यसलाई हामी बोल्ड फर्मेटिङ भन्छौँ। त्यसै गरी कुनै टेक्स्टलाई सेलेक्ट गरेर तपाईँले इटालिक आईमा क्लिक गर्नुभयो भने यो चाहिँ अलिकति ढल्किन्छ, यसलाई इटालिक फर्मेट भन्छौँ। यो जस्तै कुनै बोल्ड, इटालिक, अन्डरलाइन, जस्तै अरू थर्डमा हेरौँ अन्डरलाइन, तपाईँले यो यु भन्ने आइकनमा क्लिक गर्नुभयो भने अन्डरलाइन हुन्छ, जति सेलेक्ट गर्नुभएको छ त्यति टेक्स्ट चाहिँ अन्डरलाइन हुन्छ। यो तिनवटा चाहिँ बोल्ड, इटालिक र अन्डरलाइनको सर्टकट कीहरू भनेको जस्तै तपाईँले कुनै पनि टेक्स्टलाई अन्डरलाइन गर्नु, बोल्ड गर्नु पऱ्यो भने कन्ट्रोल बी प्रेस गर्नुहोस्। फेरि हटाउनु पऱ्यो भने पनि सेम कन्ट्रोल बी प्रेस गरेर हटाउन सक्नुहुन्छ अथवा यहाँबाट फेरि क्लिक गरेर यो हटाउन सकिन्छ फर्मेटिङहरू। बोल्डको लागि कन्ट्रोल बी, इटालिकको लागि कन्ट्रोल I र अन्डरलाइनको लागि कन्ट्रोल you press गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले किबोर्डबाट सर्टकट युज गरेर बोल्ड, अन्डरलाइन र इटालिकहरू युज गर्न सक्नुहुन्छ।
फर्मेटिङ क्लियर गर्नु पऱ्यो भने तपाईँले अघि जस्तै यहाँबाट इरेजर, फर्मेट इरेजरबाट चाहिँ हामी यो फर्मेट चेन्ज गर्न सक्छौँ। त्यसपछि अन्डरलाइनमा पनि तपाईँले अर्को ड्रपडाउन देख्नुहुन्छ। यहाँबाट अन्डरलाइन पनि कस्तो किसिमको अन्डरलाइन राख्ने हो यहाँबाट छान्न सक्नुहुन्छ। जस्तै डटेड अन्डरलाइन, ड्यास अन्डरलाइन तपाईँले छान्न सक्नुहुन्छ। र हटाउनु पऱ्यो भने फेरि यो अन्डरलाइन कीमा प्रेस गरेर हटाउन सक्नुहुन्छ। त्यसै गरी अर्को छ यो स्ट्राइक थ्रु भन्छौँ। जस्तै कुनै पनि टेक्स्टभित्र टेक्स्टलाई चाहिँ हामीले बिचबाट स्ट्राइक गर्नु पऱ्यो भने यो टेक्स्ट सेलेक्ट गरेर हामीले यसमा क्लिक गर्छौँ भने यो स्ट्राइक हुन्छ, त्यो भनेको यसरी बिचबाट काटिन्छ। र कुनै पनि टेक्स्टलाई हामीले जस्तै सबस्क्रिप्ट गर्नुपर्ने छ भने त्यो भनेको तलतिर झुन्ड्याउने जुन हामी भन्छौँ, जस्तै उदाहरणको लागि H2O भन्ने हाम्रो वाटरको फर्मुला लेख्नुपर्ने छ भने हामी यतिकै टाइप गर्छौँ भने यो H2 पनि ठुलो साइजको बन्छ। तपाईँलाई यसलाई चाहिँ तलतिर सबस्क्रिप्ट गर्नुपर्ने छ भने पहिला किबोर्डमा सिफ्ट थिचेर यसरी एरोबाट तपाईँले कुनै पनि टेक्स्टलाई सेलेक्ट अथवा अनसेलेक्ट सेलेक्सन गर्न सक्नुहुन्छ, अथवा माउसबाट पनि क्लिक गरेर ड्र्याग गरेर सेलेक्ट गर्न सक्नुहुन्छ। सेलेक्ट गरिसक्नु भएपछि तपाईँले यहाँ आएर यो होम मेनुको फन्ट ग्रुपमा आएर तपाईँले सबस्क्रिप्टमा क्लिक गरेर यसले चाहिँ सबस्क्रिप्ट गर्न सक्नुहुन्छ। यो चाहिँ सबस्क्रिप्ट भयो। अनि सुपरस्क्रिप्ट भनेको चाहिँ माथितिर आउने, जस्तै मानौँ हामीले चाहिँ अब ए स्क्वायर लेख्नुपर्ने छ। ए स्क्वायर लेख्नुपर्ने ठाउँमा अब यो A2 जस्तो बन्न गएको छ। यसमा चाहिँ तपाईँले 2लाई सेलेक्ट गर्नुहोस् अनि यहाँनिर सुपरस्क्रिप्ट गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने यो सुपरस्क्रिप्ट बन्न जान्छ। र जबसम्म हामी सुपरस्क्रिप्ट यो इनेबल भइरहन्छ तबसम्म हामी जति पनि टाइप गर्छौँ यो सुपरस्क्रिप्ट नै भइरहन्छ। त्यही भएर टेक्स्टलाई सुपरस्क्रिप्ट गरिसकेपछि तपाईँले फेरि त्यो सुपरस्क्रिप्ट मोडबाट फेरि बाहिर आउनु पऱ्यो भने फेरि त्यसैलाई क्लिक गरेर फेरि त्यसले चाहिँ डिसेबल गर्नुपर्ने हुन्छ। अनि टाइप गरेपछि बल्ल यो नर्मल फोन्टमा टाइप हुन थाल्छ। सेम केस सबस्क्रिप्टमा पनि हुन्छ। तपाईँले सबस्क्रिप्ट गर्नुभएको छ, जस्तै सबस्क्रिप्ट गर्नुभएको छ, जबसम्म तपाईँ यो इनेबल भइरहन्छ तबसम्म तपाईँले टाइप गर्नुभएको सबै टेक्स्ट सबस्क्रिप्टमै गएर बस्छ। तपाईँले फेरि नर्मल मोडमै फर्किनु पऱ्यो भने तपाईँले यसले चाहिँ फेरि क्लिक गरेर हटाउन सक्नुहुन्छ र तपाईँको यो सबस्क्रिप्ट चाहिँ हट्छ। ल, अब यसको सर्टकट की पनि म भनिदिन्छु। यसको लागि जस्तै यसको सर्टकट की भनेको जस्तै सबस्क्रिप्ट गर्नको लागि यसको सर्टकट की भनेको कन्ट्रोल सिफ्ट र अन्डरस्कोर। जस्तै उदाहरणको लागि मैले 2 भनेर लेखेँ। अब तपाईँले किबोर्डमा कन्ट्रोल सिफ्ट र अन्डरस्कोर प्रेस गर्नुभयो भने यो चाहिँ सबस्क्रिप्ट बन्छ। त्यसै गरी यसैले सुपरस्क्रिप्ट बनाउनु पर्ने छ भने तपाईँले सेलेक्ट गरिराख्नु भएकै छ अहिले टेक्स्ट, कन्ट्रोल सिफ्ट र प्लस क्लिक गर्नुभयो भने यो चाहिँ सुपरस्क्रिप्ट बन्छ। र यसैले फेरि हटाउनु पऱ्यो भने फेरि त्यही की कम्बिनेसन फेरि एकचोटि प्रेस गर्नुहोस्। जस्तै कन्ट्रोल सिफ्ट अन्डरस्कोरबाट सबस्क्रिप्ट गर्नुभयो, सबस्क्रिप्ट चाहिँ हटाउनु पऱ्यो भने फेरि कन्ट्रोल सिफ्ट अन्डरस्कोर नै प्रेस गर्नुहोस्। सुपरस्क्रिप्ट गर्नु पऱ्यो कन्ट्रोल सिफ्ट प्लस प्रेस गर्नुहोस्, यसलाई हटाउनु पऱ्यो फेरि कन्ट्रोल सिफ्ट प्लस नै प्रेस गर्नुहोस्। यसरी चाहिँ हामी सुपरस्क्रिप्ट र सबस्क्रिप्ट गर्न सक्छौँ। त्यसै गरी अर्को भनेको हाम्रो यो टेक्स्टको आउटलाइन अथवा स्याडोहरू। यहाँबाट चाहिँ हामीले विभिन्न डिजाइनको स्याडोहरू राख्न सक्छौँ। जस्तै हेर्नु त रिफ्लेक्सन सेट गर्नुपर्ने छ भने अथवा आउटलाइनहरू सहितको देखाउनु पर्ने छ भने यो चाहिँ विभिन्न यो डिजाइनहरू छन्। त्यहाँ अरू पनि धेरै कुराहरू छन्, स्याडोहरू, रिफ्लेक्सनहरू राख्न सकिन्छ, ग्लोहरू राख्न सकिन्छ, नम्बरको स्टाइलहरू, यो सबै कुराहरू यहाँबाट कन्ट्रोल गर्न सकिन्छ। यो पनि एकचोटि तपाईँहरूले हेर्नुहोला। यहाँबाट चाहिँ हामीले विभिन्न यो टेक्स्टको डिजाइनहरू हामी सेलेक्ट गर्न सक्छौँ। त्यसपछि अर्को रहन्छ यो हाइलाइटर, जसबाट चाहिँ हामीले कुनै पनि टेक्स्टलाई सेलेक्ट गरेको टेक्स्टहरूलाई हामी मजाले हाइलाइट गर्न सक्छौँ र कुन कलरबाट हाइलाइट गर्ने हो हामीले यसरी सेलेक्ट गरेर हाइलाइट गर्न सक्छौँ। र हाइलाइटरले टेक्स्टको ब्याकग्राउन्डलाई चेन्ज गर्छ अथवा टेक्स्टलाई हाइलाइट गर्ने काम गर्छ भने यो सँगै रहेको फोन्ट कलर, यो ए भन्ने अक्षरको मुनि जुन रेड कलर देखिरहनु भएको छ यो चाहिँ फोन्टको कलर चेन्ज गर्ने टुल हो। यहाँबाट तपाईँले विभिन्न फोन्टको कलरहरूलाई चाहिँ आफ्नो इच्छाअनुसार चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले अहिलेलाई ग्रिन सेलेक्ट गरेँ। त्यसै गरी तपाईँले यहीँबाट विभिन्न अरू ग्रेडियन्ट कलरहरू पनि छान्न सक्नुहुन्छ टेक्स्टभित्रै पनि, अथवा मोर कलर्समा गएर त्यहाँभन्दा बाहेकका अरू जति पनि कलरहरू छन् त्यो कलर चाहिँ यहाँबाट पनि सेलेक्ट गर्न सक्नुहुन्छ।
अब मलाई यो सबै फर्मेटिङ हटाउनु पऱ्यो भने सिम्पली म सेलेक्ट गर्छु र यो फर्मेटिङ इरेजरमा गएर यसलाई फर्मेटिङ हटाउँछु। अनि त्यसपछि हाइलाइट हटाउनु पऱ्यो भने यसमा नो कलर सेलेक्ट गर्नुभयो भने हाइलाइट हट्छ। अब कुरा गरौँ प्याराग्राफ फर्मेटिङ। प्याराग्राफ फर्मेटिङमा तपाईँले विभिन्न टुल्सहरू देख्न सक्नुहुन्छ। यो प्याराग्राफ फर्मेटिङमा बुलेट्स एन्ड नम्बरिङका कुराहरू छन्, मल्टिलेभल नम्बरिङ, इन्डेन्टहरू छन्, डिक्रिज इन्डेन्ट, इन्क्रिज इन्डेन्ट छ, त्यसपछि सर्टिङका कुराहरू छन्। सबभन्दा पहिला योभन्दा अगाडि अलाइनमेन्टको कुरा गरौँ। जस्तै हाम्रो टेक्स्ट अहिले पेजको लेफ्टतिर छ, बेसिक कम्प्युटर क्लास H2 A2 भनेर सबै यो लेफ्टतिर अलाइन भएको छ। यसो हेर्दाखेरि यो बायाँतिर एउटै पोइन्टबाट सुरु भइरहेको हामी देख्छौँ। यसलाई हामी लेफ्ट डिफल्टमा लेफ्ट अलाइन टेक्स्ट भन्छौँ। त्यो चाहिँ सधैँ बायाँतिर एउटै पोइन्टबाट सुरु हुन्छ। म यहाँ रुलर एउटा डिस्प्ले गर्छु, रुलर हाइड भइरहेको रहेछ। यो बायाँतिरबाट स्टार्ट भएको छ सधैँ। यो मार्जिन जति राखेका छौँ हामीले, यो मार्जिनको बारेमा हामी पछि फेरि कुरा गर्छौँ। मार्जिन जहाँसम्म छ त्यहाँबाट यो सधैँ अलाइन भएर बसेको हुन्छ। यसलाई हामी लेफ्ट अलाइन भन्छौँ। र त्यसपछि तपाईँले यो यसलाई चाहिँ सेलेक्ट गरेर कुनै टेक्स्टलाई तपाईँले सेलेक्ट अथवा त्यो लाइनमा क्लिक गरेर तपाईँले यहाँबाट हामीसँग चारवटा अलाइनमेन्टका अप्सनहरू छन्। यो सेन्टर अलाइन, यो राइट अलाइन र जस्टिफाइड, दुवैतिरबाट हामीले एउटै पोइन्टबाट लेफ्टमा पनि सेम पोइन्टबाट स्टार्ट गर्ने सबै लाइनहरू, राइटमा पनि सेम पोइन्टबाट सेम पोइन्टमा लगेर एन्ड गर्ने, त्यसलाई हामी जस्टिफाइड टेक्स्ट भन्छौँ। यो चाहिँ विशेष गरी आर्टिकलहरू लेख्दाखेरि त्यो राम्रो देखाउनको लागि जस्टिफाई गरिन्छ। अब कुरा गरौँ अलाइनमेन्ट। जस्तै यो अहिले बाई डिफल्टमा लेफ्ट अलाइनमेन्टमा छ, तपाईँले यसलाई सेन्टरमा क्लिक गर्नुभयो भने ठ्याक्कै पेजको बिचमा आइपुग्छ, सेन्टर अलाइन भन्छौँ यसलाई। अनि राइट अलाइनमा क्लिक गर्नुहुन्छ भने यो टेक्स्टको राइटतिर अथवा पेजको राइटतिर आउँछ। तपाईँले जति पनि वर्ड थप्नुहुन्छ, अगाडि पछाडि जति पनि थप्नुहुन्छ, यो सबै वर्डहरू चाहिँ सधैँ यो लेफ्टमा सधैँ एउटै पोइन्टमा गएर एन्ड हुन्छ। जति पनि टेक्स्टहरू छन् राइटतिर थपिँदै जान्छ। यदि एउटा लाइनभन्दा बढी टेक्स्ट भयो भने उसले नयाँ लाइनमा लान्छ, तर नयाँ लाइनमा जाँदाखेरि पनि यो टेक्स्ट चाहिँ सधैँ राइटतिर अलाइन भइरहेको हुन्छ। अब यसको लागि सर्टकट की चाहिँ, जस्तै तपाईँले लेफ्ट अलाइन गर्नु पऱ्यो भने कर्सर त्यो लाइनमा हुनु पऱ्यो, त्यसपछि किबोर्डमा सर्टकट की भनेको कन्ट्रोल र एल, कन्ट्रोल एल प्रेस गर्नुभयो भने त्यो चाहिँ लेफ्ट अलाइन हुन्छ। यहाँ एउटा स्पेस बढी भएको भएर एउटा क्यारेक्टर यता देखियो। जस्तै control L for left alignment, control R for right alignment र control E is for center alignment. तिनवटा अलाइनमेन्ट मैले भने लेफ्ट, राइट र कन्ट्रोल ई सेन्टर अलाइनको लागि हामी युज गर्छौँ। अब टेक्स्ट जस्टिफिकेसनको लागि चाहिँ हामीलाई के प्याराग्राफ चाहिन्छ र माइक्रोसफ्ट वर्डमा ऱ्यान्डम प्याराग्राफ जेनेरेट गर्न सकिन्छ। हामी आफैले सबै टाइप गरेर बस्नुपर्छ भन्ने छैन। ऱ्यान्डम प्याराग्राफ जेनेरेट गर्नको लागि चाहिँ हामी किबोर्डमा अथवा यो पेजमा एउटा फर्मुला राख्छौँ, इक्वल्स टु RAND ऱ्यान्ड भन्ने फङ्सन युज गर्छौँ। अनि स्मल ब्राकेट ओपन गरेर पहिला कतिवटा प्याराग्राफ बनाउने हो त्यो नम्बर, जस्तै 2, मैले अहिले दुईवटा प्याराग्राफ बनाउने भनेर नम्बर 2 राखेँ। त्यसपछि कमाले सेपरेट गरेर हरेक प्याराग्राफमा नम्बर अफ लाइन कति राख्ने, जस्तै मैले 4 राखेँ र यो ब्राकेटलाई क्लोज गरेर तपाईँले इन्टर गर्नुभयो भने उसले चाहिँ दुईवटा प्याराग्राफ, ऱ्यान्डम प्याराग्राफ उसले जेनेरेट गरिदिन्छ माइक्रोसफ्ट वर्डले। र यो हरेक प्याराग्राफमा चार चार लाइन हामी पाउँछौँ। जस्तै हेरौँ त, एउटा यो सेन्टेन्स भयो 1, अर्को सेन्टेन्स भनेको यहाँसम्म 2, थर्ड सेन्टेन्स भनेको यहाँसम्म 3 र फोर्थ सेन्टेन्स भनेको यहाँसम्म 4। भनेपछि हरेक प्याराग्राफमा चार चार लाइन भएको एउटा ऱ्यान्डम प्याराग्राफले जेनेरेट गरिदिएको छ। अब यो प्याराग्राफलाई हामीले अहिले यहाँ तपाईँले देख्न सक्नुहुन्छ बायाँतिर सबै एउटै पोइन्टबाट स्टार्ट भइरहेको छ, तर दायाँतिर हामीले हेर्ने हो भने विभिन्न लाइनहरू, विभिन्न यो वर्डका लाइनहरू चाहिँ फरक फरक पोजिसनमा आएर स्टप भइरहेका छन्, जसले गर्दाखेरि हाम्रो यो टेक्स्ट चाहिँ खासै राम्रो देखिएको छैन। तपाईँले यसलाई चाहिँ दुवैतिर जसरी लेफ्टमा अलाइन भएको छ राइटतिर पनि अलाइन गर्ने सोच्नुभएको छ भने तपाईँले चाहिँ के गर्नु पर्यो, यो प्याराग्राफलाई जुन जुन प्याराग्राफलाई अलाइन गर्ने हो पहिला प्याराग्राफलाई सेलेक्ट गर्नुहोस्। यदि तपाईँ एकैचोटि सबै डकुमेन्टमा भएका सबै टेक्स्टहरू सेलेक्ट गर्न चाहनुहुन्छ भने किबोर्डमा कन्ट्रोल ए प्रेस गरेर पनि सेलेक्ट अल गर्न सक्नुहुन्छ। कन्ट्रोल ए कीले चाहिँ के गर्छ भने टेक्स्ट यो डकुमेन्टमा भएका सबै पेजमा भएका सबै वर्डहरूलाई सेलेक्ट गर्ने काम गर्छ। त्यसपछि तपाईँले यहाँ माथि अलाइनमा नगएर जस्टिफाईमा क्लिक गर्नुहोस्। जस्टिफाई फेरि डिसेबल गर्नुभयो भने यो बाई डिफल्ट लेफ्ट अलाइनमा छ। अघि जस्तै राइट अलाइन गरेर हेर्न सक्छौँ, सेन्टर अलाइन गरेर हेर्न सक्छौँ, left align, center, right align गर्न सक्छौँ र अर्को जस्टिफाई। र यसको सर्टकट के भनेको चाहिँ कन्ट्रोल जे, कन्ट्रोल जे प्रेस गरेर तपाईँले यो प्याराग्राफलाई जस्टिफाई गर्न सक्नुहुन्छ। त्यसपछि यो जस्टिफाईसँगै रहेको अर्को यो टुलबारको काम भनेको लाइन स्पेसिङ भन्छौँ। जस्तै यो प्याराग्राफमा यो लाइनहरू बिचको ग्याप कति राख्ने हो, यो हामीले यहाँबाट छान्न सक्छौँ। लाइन स्पेसिङ बढाउन घटाउन सक्छौँ अथवा हरेक प्याराग्राफ पछि, जस्तै यहाँनिर एउटा प्याराग्राफ सकिएपछि यहाँनिर अलि बढी ग्याप देखिरहनु भएको छ, तपाईँले यसलाई चाहिँ रिमुभ स्पेस आफ्टर प्याराग्राफ गर्नुभयो भने यो एउटा नर्मल स्पेसिङ हुन्छ होइन। हरेक प्याराग्राफपछि केही स्पेस एड गर्न चाहनुहुन्छ भने एड स्पेस आफ्टर प्याराग्राफ गर्न सक्नुहुन्छ, अथवा हरेक प्याराग्राफ सुरुमा पनि स्पेस राख्न चाहनुहुन्छ भने एड स्पेस बिफोर प्याराग्राफ पनि गर्न सक्नुहुन्छ। यसले प्याराग्राफको अगाडि र प्याराग्राफ सकिसकेपछि केही स्पेस एड गर्ने काम गर्छ र यिनीहरूलाई चाहिँ हामी लाइन स्पेसिङहरू भन्छौँ। यहाँबाट चाहिँ हामी लाइन स्पेसिङहरू चेन्ज गर्न सक्छौँ। त्यसपछि तपाईँले यो प्याराग्राफमा पनि यो कलर भर्न सक्नुहुन्छ। जस्तै म अहिले यो प्याराग्राफमा मैले क्लिक गरेको छु, कर्सर मेरो यो फर्स्ट प्याराग्राफमा छ भने यहाँ यो बकेट जुन देखिरहनु भएको छ यहाँबाट तपाईँले यो प्याराग्राफको लागि छुट्टै कलर फिल गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हामीले यसरी कलर राखेर हाइलाइट गर्न सकिन्छ अथवा प्याराग्राफलाई कलरिङ गर्न सकिन्छ। अब यो प्याराग्राफमा तपाईँ जति पनि टेक्स्ट थप्दै जानुहुन्छ, यो टेक्स्ट प्याराग्राफ भएसम्म, त्यो भन्नुको अर्थ हामीले इन्टर गरेपछि बल्ल हामी अर्को प्याराग्राफ बन्छ। त्यो अहिले पनि हामी कन्टिन्यू प्याराग्राफमै छ। हामीले यसरी चाहिँ यो प्याराग्राफहरूमा हाइलाइट गर्ने भनौँ अथवा यसको प्याराग्राफको ब्याकग्राउन्ड कलर सेट गर्न सकिन्छ। ल, अनि त्यसपछि बोर्डर पनि छ, यो चाहिँ टेबलमा पनि पछि आउँछ। यो चाहिँ जस्तै प्याराग्राफको लागि हामीले छुट्टै बोर्डर पनि राख्न सक्छौँ। जस्तै तपाईँले माथि मात्र बोर्डर राख्ने भने टप बोर्डर होइन, अनि बटममा मात्र बोर्डर राख्ने भने बटम बोर्डर, यसरी बोर्डर पनि राख्न सकिन्छ। तर यो टेक्स्ट बक्स चाहिँ होइन, यो टेक्स्ट बक्सभन्दा अलिक फरक छ। यो चाहिँ सजिलै मुभ गर्न मिल्दैन। टेक्स्ट बक्स चाहिँ एउटा अब्जेक्टको रूपमा हामी राख्छौँ, यो चाहिँ यसरी प्याराग्राफमा नै हामीले बोर्डर राख्ने कामको लागि हामी यहाँबाट राख्न सक्छौँ। जस्तै यसरी बोर्डरहरू हामी राख्न सक्छौँ। बोर्डर तपाईँ चाहनुहुन्न भने यहाँबाट नो बोर्डर सेलेक्ट गरिदिनुहोस्, बोर्डर हट्छ। अब एउटा अन्तिम कुरा गरौँ आजको लागि, bullets and numbering. Bullets and नम्बरिङमा चाहिँ हामी कुनै पनि लिस्टहरूलाई हामी बुलेट्सहरूमा अथवा नम्बरिङ गर्न सक्छौँ। जस्तै मैले कुनै एउटा लिस्ट बनाएँ, एप्पल भनेर बनाएँ, एप्पल, बनाना, ओरेन्ज, ग्रेप्स, यसरी मैले के फलफुलको नामहरू लेखेँ भने अब यसमा हामीले बुलेट्सहरू थप्नु पऱ्यो भने जस्तै यसको लागि चाहिँ हामी यो टाइप गरेका टेक्स्टलाई सेलेक्ट गरेर यहाँबाट हामी बुलेट्सहरू एड गर्न सक्छौँ। अथवा ड्रपडाउनमा क्लिक गर्नुभयो भने तपाईँले विभिन्न अरू डिजाइनका बुलेट्सहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। विभिन्न डिजाइनका बुलेट्सहरू आफूलाई आफ्नो डकुमेन्ट सुहाउँदो हामी बुलेट्सहरू प्रयोग गर्न सक्छौँ। त्यसै गरी यसमा मल्टिपल लेभलको बुलेट्स पनि युज गर्न सकिन्छ। तपाईँले टाइप गरेर सेलेक्ट गरेर बुलेट्स राख्नुभयो पनि हुन्छ, अथवा सुरुमा नै बुलेट्स इनेबल गरेर त्यसपछि टाइप गर्दै जान सक्नुहुन्छ। यसरी टाइप गर्दै पनि जान सक्नुहुन्छ। अनि एउटा लेभलबाट हामी अर्को लेभलमा जानु पऱ्यो भने हामी ट्याब प्रेस गर्न सक्छौँ। किबोर्डमा ट्याब प्रेस गर्नुभयो भने अर्को भित्रको लेभलमा हामी पुग्छौँ। यो चाहिँ हामी यसरी फेरि हामीले फर्किनु पऱ्यो भने फेरि खाली राखेर इन्टर थिच्छौँ। जस्तै उदाहरणको लागि फ्रुट्स भन्ने एउटा लिस्ट बनाउँ। त्यो फ्रुटभित्र अब फेरि हामीलाई भनौँ भेजिटेबल भन्ने अर्को यसको लिस्ट बनाउँ। मानौँ फ्रुटभित्र हामीलाई फेरि अर्को लिस्ट चाहियो भने हामी इन्टर गर्छौँ। त्यसपछि यहाँ केही टाइप नगरिएको अवस्थामा हामी ट्याब प्रेस गर्छौँ भने यो चाहिँ भित्रको लेभलमा जान्छ। फ्रुट्सभित्र apple, banana, mango, orange, यसरी हामी टाइप गर्दै जान सक्छौँ। मानव भेजिटेबलभित्र पनि हामीले अरू सब लिस्ट चाहिन्छ भने ट्याब प्रेस गर्छौँ, त्यसपछि हामी लिस्ट चाहिँ टाइप गर्छौँ। अनि फेरि हामीले पुरानो मेन लिस्टमा फर्किनु पऱ्यो भने यसरी खाली राखेर हामीले फेरि इन्टर गर्छौँ भने हामी मेन लिस्टमा फर्किन्छौँ। सेम केस हामी नम्बरिङमा पनि गर्न सक्छौँ। तपाईँले नम्बरिङको लागि पनि टाइप गरिसकेपछि यसलाई चेन्ज गर्नु पऱ्यो भने टेक्स्टलाई सेलेक्ट गरेर नम्बरिङमा क्लिक गर्नुहोस्। यो चाहिँ नम्बरिङमा चेन्ज हुन्छ। यो विभिन्न लेभलको नम्बरिङमा कन्भर्ट हुन्छ। अघि जसरी बुलेटहरू विभिन्न लेभलको बनेको थियो त्यसरी नै हामीले यो नम्बरिङ सेलेक्ट गर्न सक्छौँ। यहाँबाट अरू नम्बरिङहरू कस्तो फर्मेटको ABCD फर्मेटमा चाहिन्छ अथवा रोमन नम्बरिङ चाहिन्छ, यो चाहिँ हामी यहाँबाट सेलेक्ट गर्न सक्छौँ। आफ्नै पनि यो डिजाइन गर्न सक्छौँ। अब मानौँ मलाई चाहिँ फेरि यो बुलेट्स नम्बरिङ हटाउनु पऱ्यो भने सेलेक्ट गरेर नम्बरिङ जुन सेलेक्ट भइरहेको छ यसलाई फेरि क्लिक गर्नुहोस्, नम्बरिङ हट्छ। र सबैलाई हामीले यहाँबाट चाहिँ यो लेफ्ट इन्डेन्ट राइट इन्डेन्ट कति ट्याबभित्र जाने अथवा फर्किने यहाँबाट कन्ट्रोल गर्न सकिन्छ। र त्यो बाहेक अब हामी कुरा गरौँ एउटा यो अर्डरिङको लागि। अब यसको लागि चाहिँ हामी यो टेक्स्टहरू सेलेक्ट गरेर यहाँबाट तपाईँले सर्टिङ के को बेसिसमा गर्ने त, हैन, एसेन्डिङ डिसेन्डिङ अर्डरमा तपाईँले कुनै पनि लिस्टलाई यसरी सेलेक्ट गरेर अर्डरिङ गर्न सक्नुहुन्छ। होम ट्याबमा भएका आज हामीले क्लिपबोर्ड, फोन्ट र प्याराग्राफसँग सम्बन्धित केही कुराहरू गऱ्यौँ। अब यो टुलबारहरू प्रयोग भएको एउटा हामी उदाहरण हेर्नेछौँ। जस्तै सुरुमा हामी एउटा पहिलो टास्क गर्नेछौँ जसमा एउटा एप्लिकेसन लेटर लेख्नुपर्नेछ र एउटा सिभी जस्तै हामीले बनाउनु पर्नेछ, जसमा हामी विशेष गरी के सिक्छौँ भने right alignment, left alignment, center alignment कसरी प्रयोग गर्छौँ, बोल्ड, अन्डरलाइन, इटालिकहरू कसरी गर्ने, त्यसै गरी बुलेट्स र नम्बरिङहरू कसरी प्रयोग गर्ने, त्यो चाहिँ हामी अहिले सिक्नेछौँ। अब सुरुमा हामी यो एउटा एप्लिकेसन बनाउनेछौँ र यसरी फर्मेटिङ गर्ने ट्राई गर्नेछौँ। मैले यहाँ पहिले नै यो टेक्स्टहरू टाइप गरिसकेको छु। मैले यो डेट र त्यसपछि सबै प्रिन्सिपललाई सम्बोधन गरेर मैले टेक्स्ट टाइप गरिसकेको छु। अब यसले चाहिँ हामीले लेटरको फर्मेटमा हामी कसरी ढाल्छौँ हेरौँ। जस्तै मलाई यो लेटरमा सबभन्दा पहिला डेट चाहिँ राइट साइडमा राइट अलाइनमेन्टमा चाहिने थियो। त्यसको लागि म पहिला यो डेटलाई सेलेक्ट गर्छु, त्यसपछि राइट अलाइनमेन्ट अथवा किबोर्डमा कन्ट्रोल are press गर्छु। यसले चाहिँ हाम्रो टेक्स्टलाई राइटतिर अलाइन गरिदिन्छ। त्यसै गरी to the principal Khwopa Polytechnic Institute, Kamal Vinayak 10 Bhaktapur, यो चाहिँ मलाई इटालिकमा चाहिएको थियो हामीले हेरेको स्याम्पल अनुसार। त्यही भएर म यसलाई कन्ट्रोल I अथवा यो होम मेनुको आई आइकनमा क्लिक गरेर म इटालिक बनाइदिन्छु। र अब एउटा स्पेस दिउँ यहाँ। त्यसपछि सब्जेक्ट हाम्रो बिचमा सेन्टर लाइनमा चाहिएको थियो, त्यही भएर हामी यसलाई चाहिँ सेन्टर लाइन अथवा किबोर्डमा कन्ट्रोल ई प्रेस गरेर बिचतिर ल्याउनेछौँ। साथसाथै यो हामीले अघि हेरेको एक्जाम्पलमा यो पुरै बोल्ड थियो र त्यसपछि application for the post of computer science teacher यो यति टेक्स्ट चाहिँ अन्डरलाइन थियो। यसलाई हामी यसरी यहाँबाट सेलेक्ट गर्न सक्छौँ। नर्मल लाइन सेलेक्ट गरौँ, अन्डरलाइन यसरी हामी राख्न सक्छौँ। नर्मल नै राख्यौँ। त्यसपछि यो हाम्रो अरू टेक्स्टहरू जस्तै यो प्याराग्राफहरू, यो अहिले मैले यो प्याराग्राफहरू हामीसँग छ, यो यसरी प्याराग्राफहरू भनेको थियो। यसलाई चाहिँ हामीले अब जस्टिफाई गर्नु पऱ्यो। त्यसको लागि चाहिँ हामी यो प्याराग्राफलाई सेलेक्ट गर्छौँ, त्यसपछि कन्ट्रोल जे अथवा यहाँनिर यो आइकनमा क्लिक गरेर जस्टिफाई गर्न सक्छौँ। दुवैतिर अब जस्टिफाइड भइसकेको छ। त्यसपछि विथ रिगार्ड्स र आफ्नो नाम ठेगानालाई हामी राइटतिर पुर्याउँछौँ। त्यसको लागि फेरि के गर्नु पऱ्यो त राइट अलाइनमेन्ट अथवा किबोर्डमा कन्ट्रोल are press गरेर यसलाई राइट अलाइन गर्न सक्छौँ। यसमा नाम र ठेगाना चाहिँ इटालिक गरिएको छ, I press गरेर इटालिक गर्न सक्छौँ। तपाईँले चाहिँ आफ्नो घरमा प्र्याक्टिस गर्नु हुँदाखेरि यो टाइप गरेर प्र्याक्टिस गर्नुहोला र विशेष गरी यो टुल्सहरू चलाउने अभ्यास गर्नुहोला। अघि हामीले अलरेडी टाइप गरेको टेक्स्टलाई कसरी फर्मेटिङ गर्ने भन्ने हेऱ्यौँ। अब यो एउटा उदाहरण, यो ल्याब वर्क 2 चाहिँ म तपाईँलाई टाइप गरेर देखाउने छु। हामीले पहिला टाइप गरेर पछि फर्मेटिङ गरे पनि हुन्छ अथवा फर्मेटिङ पनि सँगसँगै गरेर टाइप गर्दै जान सक्छौँ। जस्तै अब हामी एउटा बायोडाटा बनाउनेछौँ। अब यो बायोडाटा बनाउनुको मुख्य उद्देश्य हामी यसमा बुलेट र नम्बरिङहरू प्रयोग गर्ने, वर्डहरूलाई हाइलाइट गर्ने र फोन्टको कलरहरू चेन्ज गर्ने, त्यो सिक्नको लागि हामी गर्दैछौँ। मसँग यहाँ एउटा पेज छ। अब यहाँनिर हामी यो टाइप सुरु गरौँ। जस्तै मलाई अब सुरुमा बायोडेटा भनेर बिचतिर लेख्नुपर्नेछ, त्यसकारण म पहिला के गर्छु, कन्ट्रोल ई अथवा माउस चाहिँ प्याराग्राफ ग्रुपमा लगेर यहाँ यो सेन्टर लाइनमा क्लिक गर्न सक्छु अथवा किबोर्डमा सिधै कन्ट्रोल ई प्रेस गरेर म बिचतिर आउन सक्छु। त्यसपछि यहाँनिर तपाईँले फोन्ट सुरुमै सेलेक्ट गर्न सक्नुहुन्छ। यो अलिकति फरक फन्ट छ, त्यही भएर मैले चाहिँ अलिकति फरक फन्ट युज गरेँ। त्यसपछि फोन्टको कलर तपाईँले टाइप गरिसकेपछि पनि चेन्ज गर्न सक्नुहुन्छ, पहिला टाइप गरेर। अहिले चाहिँ हामी सुरुमा फर्मेटिङ गरेर त्यसपछि टाइप पनि सँगसँगै गर्ने सिक्दैछौँ। यहाँबाट तपाईँले फोन्ट कलर चेन्ज गर्न सक्नुहुन्छ। बायोडेटा भनेर टाइप गर्नुहोस्। अब तपाईँले इन्टर गर्नु हुँदाखेरि तपाईँको फर्मेटिङ सेम रहन्छ, फर्मेटिङ सेम रहन्छ। तपाईँले फर्मेट अब जस्तै मैले फेरि टाइप गरेँ भने यो माथि जस्तो फर्मेटिङ हामीले प्रयोग गरेको त्यही फर्मेटिङ छ, त्यसलाई चाहिँ तपाईँले सिधै क्लियर फर्मेटिङ गर्न सक्नुहुन्छ। फेरि डिफल्ट फर्मेटिङमै आइपुग्छ। अब यहाँ चाहिँ हामीलाई यो फोन्ट टाइम्स न्यू रोमन भन्ने फोन्ट प्रयोग भएको देखिन्छ, त्यही भएर हामी फोन्ट फेसमा गएर यहाँबाट टाइम्स न्यू रोमन भन्ने सेलेक्ट गर्न सक्नुहुन्छ अथवा सिधै तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ क्लिक गरेर तपाईँ आफैले टाइम्स न्यू रोमन भनेर सर्च गर्न सक्नुहुन्छ अनि इन्टर गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्नुहोस् त, अब मलाई नेम चाहिँ बोल्डमा चाहियो अथवा यहाँनिर हामीलाई फेरि यो बुलेट्सहरू चाहिन्छ, त्यही भएर म यहाँनिर गएर पहिला बुलेट्सहरू लिन्छु। बुलेट लिइसकेपछि म यसलाई बोल्ड गर्छु, नेम कोलन राखिदिएँ। त्यसपछि फेरि मैले टाइप गरेँ भने बोल्ड नै आइरहेको छ, त्यही भएर मैले ब्याक स्पेसबाट मैले डिलिट गरेँ। अब मलाई बोल्ड चाहिँदैन भने म सिधै किबोर्डबाट फेरि कन्ट्रोल बी प्रेस गरेर बोल्डलाई डिसेबल गर्छु अनि म आफ्नो नाम टाइप गर्छु, इन्टर गर्छु। फेरि बोल्ड भइसकेको छ अटोमेटिकली, हेर्नुहोस् त्यहाँ माथितिर बोल्ड सेलेक्ट भइरहेको छ, त्यही भएर मैले सिधै टाइप गर्न सक्छु। अनि स्पेस दिएपछि अब माइक्रोसफ्ट वर्ड आफैले यसपछि चाहिँ अनबोल्ड गर्ने भन्ने कुरा ऊ आफैले यहाँ म्यानेज गर्यो, नभए हामी आफै फेरि कन्ट्रोल बी प्रेस गरेर अनबोल्ड गर्न सक्छौँ। जस्तै अब यहाँनिर मैले टाइप गरेँ, अब मलाई नेक्स्ट लेभलमा जानुपर्ने छ, म ट्याब प्रेस गर्छु। ट्याब प्रेस गरेपछि एउटा नयाँ लेभलमा म पुग्छु अनि यहाँनिर अब पर्मानेन्ट भनेर राख्छु, त्यसपछि इन्टर गर्छु। फेरि त्यही लिस्टमा छु म, टेम्पोररी भनेर टाइप गर्छु। अहिलेले चाहिँ मैले यो ऱ्यान्डम डेटा राखेको छु। अब इन्टर गरौँ। अब त्यसपछि हामीले अरू यो लिस्टमा टाइप गर्नुपर्ने छैन। अब फेरि मलाई पहिलेकै लिस्टमा फर्किनु पऱ्यो, नेम एड्रेसकै लेभलमा फर्किनु पऱ्यो भने यसरी ब्ल्याङ्क इन्टर गर्दाखेरि ब्ल्याङ्क आइसकेपछि तपाईँले फेरि केही पनि टाइप नगरिकन इन्टर गर्नुहोस्, यो चाहिँ फेरि पुरानै लिस्टमा फर्किन्छ। अब इमेल टाइप गरेँ तर यो बोल्ड छैन, त्यही भएर मैले फेरि कन्ट्रोल बी प्रेस गरेर बोल्ड गरेँ, इमेल भनेर टाइप गरेँ। त्यसपछि फेरि कन्ट्रोल बी प्रेस गरेर म डिसेबल गर्छु बोल्डलाई अनि यहाँनिर म आफ्नो इमेल एड्रेस राख्छु। इमेल एड्रेस राख्दाखेरि अटोमेटिकली वर्डले यो चाहिँ लिङ्क भएको अथवा इमेल एड्रेस एउटा लिङ्क भएको टेक्स्ट डिटेक्ट गरेर उसले आफै अन्डरलाइन र यो ब्लू कलरमा चेन्ज गर्ने काम गर्छ। तपाईँले यदि यो फर्मेटिङ चाहिँदैन भने तपाईँले राइट क्लिक गरेर यसमा रिमुभ हाइपरलिङ्कमा क्लिक गर्न सक्नुहुन्छ। यो चाहिँ नर्मल टेक्स्टमा चेन्ज हुन्छ। यो चाहिँ अघि चाहिँ हाइपरलिङ्क भएको कुनै पनि लिङ्क यदि कुनै टेक्स्टमा हामीले एड गरेका छौँ भने अघिको जस्तो फर्मेटिङमा देखाउँछ। अब हामी आउँ एडुकेसनमा, फेरि म बोल्ड गर्छु, कन्ट्रोल बी प्रेस गरेर एडुकेसन। सर्टकट की हुँदाखेरि चाहिँ हामी त्यति छिटो हामी काम गर्न सक्छौँ। अब मैले ट्याब प्रेस गरेँ नयाँ लेभलमा जानको लागि। यो बोल्ड भइरहेको छ, म यसलाई बोल्ड हटाउँछु कन्ट्रोल बी प्रेस गरेर फेरि एसएलसी, अथवा पछि तपाईँले टाइप गरिसक्नु भएपछि पनि फर्मेटिङहरू मिलाउन सक्नुहुन्छ। +2 level B dot computer M dot E select हुन गयो, त्यही भएर डिलिट भयो। अब इन्टर गर्छु, मलाई फेरि पुरानै लिस्टमा फर्किनु पर्नेछ, त्यही भएर खाली छोडेर म फेरि इन्टर गर्छु अनि फेरि कन्ट्रोल बी प्रेस गरेर बोल्ड गर्छु, स्किल्स इन्टर गरेँ, ट्याब प्रेस गर्छु, अझै बोल्ड छ यो, कन्ट्रोल बी प्रेस गरेर डिसेबल गर्छु, बेसिक कम्प्युटर टाइपिङ इन्टर गर्नुहोस्। अब फेरि हामीले अर्को लेभलमा जानुपर्ने छ। हेर्नुहोस् त, अहिले हामी दुईवटा लेभलमा बुलेटहरू राखिरहेका छौँ, फेरि अर्को लेभलमा जानुपर्ने छ भने फेरि हामी ट्याब प्रेस गर्छौँ। ट्याब प्रेस गरेपछि फेरि नयाँ लेभलमा बुलेट्सहरू हुन्छ। 60 WPM। अब यो टेक्स्टलाई हाइलाइट गर्नको लागि चाहिँ तपाईँले यसलाई सेलेक्ट गर्नु, सेलेक्ट गरिसकेपछि हाइलाइटरमा गएर तपाईँले हाइलाइट गर्न सक्नुहुन्छ। यसलाई चाहिँ येल्लो कलरले हाइलाइट गरौँ। त्यसपछि फेरि इन्टर गर्नुहोस्, फेरि बाहिर निस्किन्छ, बाहिरको लेभलमा आइपुग्छौँ हामी। बेसिक अफिस प्याकेज। अब फेरि मलाई पुरानो यो स्किल्सकै लेभलमा अथवा नेम एड्रेसकै लेभलमा जानुपर्ने छ भने खाली राखेर म इन्टर गर्छु अनि टेक्स्टलाई फेरि बोल्ड गर्छु, कन्ट्रोल बी प्रेस गरेर एट्याच्ड डकुमेन्ट्स इन्टर गर्छु, कन्ट्रोल बी नै छ। अब फेरि एकचोटि तपाईँले यतिकै राखेर इन्टर गर्नुभयो भने हामी लिस्टबाट बाहिर आउँछौँ। अब यहाँ चाहिँ हामी नम्बरिङ इन्सर्ट गरौँ। त्यसको लागि चाहिँ हामी अब अघि बुलेट चुज गरेका थियौँ, अब नम्बरिङमा जाउँ। नम्बरिङमा गएर जस्तै यो सिम्पल 1 2 3 4 हामी प्रेस यो नम्बरिङमा क्लिक गरौँ। सिटिजनसिप, एजुकेसनल सर्टिफिकेट्स। अब यहाँ पनि हामीले भित्रको लेभलमा जानुपर्ने छ भने माथि जस्तै ट्याब प्रेस गर्छौँ। ट्याब की प्रेस गरेपछि हामी भित्रको लेभलमा जान्छौँ। यो ट्याब की चाहिँ क्याप्स लक भन्ने कीको माथितिर तपाईँले देख्नुहुन्छ। जस्तै यसमा अब SLC level, bachelor level. अब यो लिस्टमा हामीले टाइप गर्नुपर्ने सक्यो। फेरि हामीले खाली राखेर नै इन्टर गर्छौँ, फेरि पुरानै नम्बरिङमा फर्किन्छ। ट्रेनिङ, ट्याब प्रेस गर्नुहोस्, बेसिक कम्प्युटर कोर्स इन्टर गर्नुहोस्, एडभान्स पाइथन प्रोग्रामिङ इन्टर गर्नुहोस्। अब फेरि हामीले 5 टाइप गर्नुपर्ने छ भने फेरि इन्टर गर्नुहोस्, खाली त्यही लिस्टमा फर्किन्छौँ। सेल्फ डिक्लेरेसन फर्म। यसरी तपाईँले बुलेट्स र नम्बरिङहरू टाइप गर्दा गर्दै पनि फर्मेटिङ गर्न सक्नुहुन्छ। तर तपाईँलाई अब कुन सजिलो लाग्छ, पहिला टाइप गरेर पछि फर्मेटिङ गर्नुभए पनि हुन्छ, अथवा टाइप गर्दा गर्दै यदि तपाईँलाई किबोर्ड सर्टकट थाहा छ भने, किबोर्ड सर्टकटहरू थाहा भएन भने चाहिँ यो स्लो हुनसक्छ, टाइपिङ बढी समय जान सक्छ। त्यसको सट्टामा चाहिँ तपाईँले पहिला टाइप गरेर पछि यो सेलेक्ट गर्दै बोल्ड, अन्डरलाइन, इटालिकहरू गर्ने कामहरू गर्न सक्नुहुन्छ, अथवा टेक्स्ट फर्मेटिङ, प्याराग्राफ फर्मेटिङका कामहरू गर्न सक्नुहुन्छ। यदि तपाईँलाई केही सर्टकट किजहरू प्र्याक्टिस गर्नुहुन्छ र तपाईँलाई त्यो नलेज छ भने तपाईँले यसरी फर्मेटिङ गर्न सक्नुहुन्छ। अब यो डकुमेन्टलाई मैले माथि एउटा त्यो एप्लिकेसन लेखेँ, त्यसपछि यहाँनिर यो सिभी बनाइदिएँ। अब मानौँ मलाई चाहिँ यो माथि टाइप गरेको टेक्स्टमा पनि यो अहिले क्यालिब्री फोन्ट युज भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ माथितिर। यसको सट्टामा मलाई यो पनि टाइम्स न्यू रोमनमै चाहियो भने तपाईँले यो सबै सेलेक्ट टेक्स्टलाई सेलेक्ट गर्नुहोस्, त्यसपछि यहाँबाट चाहिँ तपाईँले टाइम्स न्यू रोमन भन्ने फोन्ट टाइप गरेर इन्टर गर्नुहोस्। सबै फोन्ट टाइम्स न्यू रोमनमा कन्भर्ट हुन्छ, फर्मेटिङ सेम रहन्छ, फोन्ट फेस मात्र चेन्ज हुन्छ। अब यो फाइललाई हामीले सेभ गर्नु पर्यो भने किबोर्डमा कन्ट्रोल एस प्रेस गर्नुहोस् अथवा अघिल्ला भिडियोमा भने जस्तै फाइल मेनुमा गएर तपाईँले सेभमा क्लिक गर्न सक्नुहुन्छ। यहाँबाट ब्राउजमा क्लिक गर्नुहोस्, त्यसपछि आफ्नो फोल्डर खोजेर, जस्तै अब अहिले चाहिँ म डेस्कटपमै सेभ गर्न खोज्दैछु, डेस्कटपमा जानुहोस्, यो भनेको सी ड्राइभभित्रै पर्छ। डेस्कटपमा जानुहोस्, त्यसपछि यहाँबाट तपाईँले आफ्नो फोल्डरमा सेभ गर्नुहुन्छ भने आफ्नो फोल्डर छान्नुहोस्, नभए यहीँनिर सेभ गर्दा पनि भयो। आफ्नो फोल्डरभित्र जानुहोस्, त्यसपछि यहाँनिर एउटा नाम दिनुहोस्, जस्तै म यसलाई नाम दिन्छु एप्लिकेसन र बाई डिफल्ट यसको डकुमेन्टको एक्सटेन्सन चाहिँ नयाँ भर्सनमा .docx हुन्छ। अलिक पुरानो भर्सन 2007 भर्सन अफिस प्याकेज युज गर्दै हुनुहुन्छ भने .doc रहन्छ। अनि यति गरिसकेपछि तपाईँले सेभ गर्नुहोला। सेभ गरेपछि हाम्रो यो फाइल सेभ भइसकेको छ। अब तपाईँले यसलाई मजाले क्लोज गरेर आफ्नो कामलाई अगाडि बढाउन सक्नुहुन्छ। टेक्स्ट र प्याराग्राफ फर्मेटिङसँग सम्बन्धित नै अर्को एउटा हामी काम गरौँ। यसमा यहाँ तपाईँले देखिरहनु भएको छ एउटा भ्याकेन्सी अनाउन्समेन्टको जस्तो एउटा नोटिस हामीले बनाएका छौँ। यो चाहिँ हामी विशेष गरी टेक्स्ट फर्मेटिङ र प्याराग्राफ फर्मेटिङसँग सम्बन्धित एक्स्ट्रा कामहरू सिक्नुको लागि नै हामी गर्दैछौँ। अब चाहिँ अहिले म सबभन्दा पहिला टाइप गर्छु, त्यसपछि यसलाई फर्मेटिङ गर्ने तरिका सिकाउँछु। जस्तै पहिला हामी टेक्स्टलाई टाइप गरौँ। अहिलेलाई हामीले कुनै पनि फर्मेटिङ युज गरेका छैनौँ, हामीले सिधै टेक्स्टहरू मात्र टाइप गरिरहेका छौँ। BSc computer, MSc computer, salary. मैले यो टेक्स्टहरू टाइप गरिसकेको छ। अब यसलाई हामी फर्मेटिङतिर लागौँ। सबभन्दा पहिला एबिसी सेकेन्डरी स्कुललाई यसलाई फरक फोन्ट युज गरेको हामीले देखेका छौँ, त्यही भएर यसलाई अलिकति फरक किसिमको फोन्ट युज गरौँ। एक्ज्याक्टली सेम फोन्ट युज गर्नुपर्छ भन्ने त भएन, अलिकति फरक किसिमको देखाइदिउँ। त्यसपछि यसलाई हामीले सेन्ट्रल लाइनमा राखेका छौँ, कन्ट्रोल ई अथवा यो सेन्ट्रल लाइनमा क्लिक गर्न सक्नुहुन्छ। फोन्टको कलर राखेको छ पर्पल कलर। त्यसपछि यसलाई फन्ट साइज कन्ट्रोल सिफ्ट र ग्रेटर देन सिम्बल press गरेर हामी फोन्टको साइज इन्क्रिज गर्न सक्छौँ। त्यसपछि सल्लाहकारी भक्तपुर, यसलाई पनि सेन्टरमा ल्याउँ अथवा सेन्टर लाइनमा ल्याउँ। यसलाई पनि सेलेक्ट गरौँ। यो नर्मल फोन्टमै छ, यसको फोन्टको कलर मात्र चेन्ज गरौँ। त्यसपछि भ्याकेन्सी अनाउन्समेन्ट, यसलाई सेलेक्ट गर्नु होला, यसलाई पनि सेन्ट्रल अलाइन गरिदिउँ। यसको फोन्ट साइजलाई अलिकति इन्क्रिज गरिदिउँ। त्यसपछि फोन्ट अलिक फरक किसिमको फोन्ट युज गरेको छ। अब हामीसँग भएको फोन्ट अलिक फरक किसिमको फोन्ट प्रयोग गरिदिउँ। अनि हाइलाइट गरिएको छ, हाइलाइट गरिदिउँ। टेक्स्टको कलर चेन्ज गरिएको छ, पहिला सेलेक्ट गरौँ, त्यसपछि टेक्स्टको कलर पनि चेन्ज गर्न सकिन्छ। ओके, फर्स्ट पब्लिस्ड, यसलाई पनि सेन्ट्रल लाइन गरिदिउँ। यो टेक्स्टलाई सेलेक्ट गर्न सक्नुहुन्छ। कर्सिभ राइटिङ हामी देख्न सक्छौँ, कर्सिभ राइटिङ राखिदिउँ। यो इटालिक मात्र बनेको छ, कन्ट्रोल I press गरिदिउँ यसको लागि। त्यसपछि we are hiring यो पनि सेन्ट्रल लाइनमा लग्छौँ, सेलेक्ट गर्छौँ, अलिकति फन्ट साइज ठुलो बनाउँछौँ। त्यसपछि हायरिङको एस क्यापिटल छ, हामीले के चेन्ज केसबाट यहाँबाट सेन्टेन्स केस अथवा क्यापिटलाइज इच वर्ड गर्न सक्छौँ। यसलाई पनि अलिकति फरक किसिमको, अलिकति बोल्ड देखिने खालको फोन्ट युज गरिएको छ, हाइलाइट गरिएको छ अलिक डार्क कलरमा। फोन्टको कलर व्हाइट कलर, यसले सेलेक्ट गर्नु होला पहिला। फोन्टको कलर व्हाइट, अन्डरलाइन छ, अन्डरलाइन गरिएको छ, कन्ट्रोल you press गर्नु होला। त्यसपछि अब पोस्टका कुराहरू, यसलाई चाहिँ हामीले यति सेलेक्ट गरेर चारवटा लाइनलाई सेलेक्ट गरेर हामी बुलेट्समा जान्छौँ, यहाँबाट हामी बुलेट राखिदिन्छौँ। त्यसपछि डबल क्लिक गर्छौँ यो वर्डलाई, कन्ट्रोल बी प्रेस गरेर हामी बोल्ड गर्न सक्छौँ। डबल क्लिक गर्छौँ, एउटा वर्ड सेलेक्ट हुन्छ। यसपछि हामीले पुरै सेन्टेन्सलाई सेलेक्ट गरेर बोल्ड गर्छौँ। त्यसपछि बाँकी रहेको तल पार्टलाई हामी नम्बरिङ सेलेक्ट गर्छौँ अनि यसलाई चाहिँ यो राइट इन्डेन्ट अथवा ट्याब प्रेस गर्न सक्नुहुन्छ, ट्याब अथवा यहाँबाट राइट इन्डेन्टमा क्लिक गर्न सक्नुहुन्छ। प्रिन्सिपल पनि यो लिस्टमा परेको छ, यसलाई हामीले नम्बरिङ हटाइदिउँ यसमा अनि यसलाई लेफ्ट इन्डेन्ट गरेर अब कन्ट्रोल are press गरेर राइटतिर पुर्याउन सक्छौँ। यसको पी पनि क्यापिटल हुनुपर्ने, यसलाई पनि सेन्टेन्स केस गर्न सकियो र बोल्ड गर्न सकियो, कन्ट्रोल बी प्रेस गरेर बोल्ड गर्न सकियो। र यो तलको जति पनि टेक्स्ट छ यो चाहिँ Times New Roman font use भएको छ, Times New Roman font use गरिदिउँ। अब कुरा गरौँ यो +2 लेभललाई सबस्क्रिप्ट गर्नु पर्यो, त्यही भएर हामी +2 लेभललाई मात्र सेलेक्ट गर्छौँ। त्यसपछि किबोर्ड सर्टकट कन्ट्रोल सिफ्ट र अन्डरस्कोर अथवा यहाँबाट सबस्क्रिप्टमा क्लिक गर्न सक्नुहुन्छ। त्यसै गरी बिएससी कम्प्युटर चाहिँ स्ट्राइक गरेको छ, यहाँबाट चाहिँ हामी स्ट्राइक थ्रु गर्न सक्छौँ। त्यसपछि will be discussed later चाहिँ यो सुपरस्क्रिप्ट भएको छ, यसलाई क्लिक गरेर यसरी सेलेक्ट गर्नुहोस् अनि कन्ट्रोल सिफ्ट र प्लस अथवा यहाँबाट हामी यो सुपरस्क्रिप्टमा क्लिक गरेर यसलाई माथितिर पठाउन सक्छौँ। यो चाहिँ हाम्रो बेसिक फर्मेटिङ कभर गरिएको एउटा सानो प्र्याक्टिकल डेमो भयो। अब यसलाई चाहिँ हामी सेभ गर्न फाइलमा गएर सेभ गर्न सक्छौँ। डकुमेन्टलाई सेभ गर्नुहोला। सेभ गर्नु भएन भने हाम्रो जति पनि काम गरेका छौँ त्यो चाहिँ पावर फेलियरको कारणले कम्प्युटर सटडाउन हुँदाखेरि अथवा हामीले यो विन्डोलाई क्लोज गऱ्यौँ सेभ नगरिकन भने त्यति बेला हामीले टाइप गरेका सबै कामहरू चाहिँ यो इरेज हुन सक्छ अथवा यो चाहिँ लस्ट हुनसक्छ। त्यही भएर आफूले गरिसकेको कामहरूलाई चाहिँ समय समयमा सेभ गर्ने बानी बसालौँ र सेभ गरिसकेपछि तपाईँले केही चेन्जेसहरू मोडिफिकेसनहरू गर्नुभयो भने हरेकपल्ट कन्ट्रोल एस प्रेस गरेर यसलाई चाहिँ सेभ गरिराख्नु होला। आजको भिडियोमा यति नै गरौँ। आज हामीले विशेष गरी होम मेनुभित्रका क्लिपबोर्ड, फोन्ट, प्याराग्राफ जस्ता यो टुल्सहरूको बारेमा हामीले कुराकानी गऱ्यौँ। अरू भिडियोजहरूमा बिस्तारै यो स्टाइल र अरू लेआउट, इन्सर्ट जस्ता अरू मेनुहरूको बारेमा पनि कुरा गर्नेछौँ।
आजको भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न गइरहेको छु। हस्त, धन्यवाद।